मन मिल्यो, मन मिलेपछि सम्बन्ध भयो भने के गर्ने त? त्यसलाई त्यत्रो व्याख्यात्मक रूपमा लिनुपर्ने जरुरी नै छैन, त व्याख्या गर्नु पर्यो। अनि फेरि अर्को कुरा के छ भने हाम्रै नेपाली चेलीबेटीहरू अस्ट्रेलियनसँग, अमेरिकनसँग, जापानिजसँग, कोरियनसँग बिहे गर्दा फेरि आफ्नै दिदीबहिनी पनि छाती ठोकेर ज्वाइँ ओके ज्वाइँ है, अनि बङ्गालीलाई चाहिँ ज्वाइँ स्वीकार्न नसक्ने।
एकदम के म्याम, कस्तो मानसिकता होला के बङ्गाली सबै यिनीहरूले देखे जस्तो यिनीहरूले सोचे जस्तो हुन्छ र नेपालीहरू पनि हामी सबै त्यही लेभलको छौँ त म्याम। कोही उच्च छौँ, कोही साधारण छौँ भने कोही निम्न छौँ, हो कि होइन भन्नुहोस् त? बङ्गालीहरू पनि त्यस्तो छ नि, कति राम्रो छ उनीहरूको अनुहार कालो होला, अनुहारमा नजाउँ न, उनीहरूको बा उनीहरूको त्यो मान्छेको बिहेभ राम्रो थियो, माया प्रेम त त्यसरी पो बस्छ त। तपाईँको अनुहार गोरो भएर के गर्नु र बेहोरा थिएन भने? बङ्गाली पाकिस्तानी कालो थियो, हेर्दाखेरि राम्रो, उसको बा बिहेभियर, उसको व्यवहारहरू सही थियो, बा उसको त्यो हुन सक्छ नि त। तपाईँहरू त्यसरी नलिनुहोस् कि बङ्गाली भन्ने बित्तिकै ए त्यो सबै त्यही हो के अरे भालेवासी भन्दै बाटोमा कचरा टिप्छ भनेर नसोच्नुहोस् न। राम्रो प्रोफेसनलको बङ्गाली पनि होला नि त। अनि म्यामले भन्नुभयो नि अघि अमेरिकन भनिसक्दा त्यो सातो जान्छ यिनीहरूको, मेरो पनि बुढी नै अमेरिकनलाई दिनु पाए पनि हुन्थ्यो जस्तो गर्छौ त फेरि।
हो त। अनि बुढी नै दिन ठिक्क पर्छ नि त, बुढी नै दिनलाई यता डिभोर्स गरियो भने
बुढी नै दिन्छ म्याम, गोरासँग हो भने त यिनीहरूले बुढी नै दिन्छ ल,
गोरासँग हो भने दिन्छ यिनीहरू, गोरा पनि चाहिँदैन, हप्सीसँग पनि दिन्छ यिनीहरू।
दिन्छ यिनीहरूले। तेरीमा हो यिनीहरूको सोच,
बङ्गाली पो हुनु भएन।
सोच राख्न हुन्न है। सबैजना आफ्ना आफ्नो ठाउँमा सही हुन्छन्। तपाईँहरूले सोच्ने जस्तो बङ्गाली नहुन सक्छ, तपाईँले सोचे जस्तो पाकिस्तानी नहुन सक्छ। यिनीहरूको समस्या ठुलो छ कि म्याम, विदेशमा छोरीचेलीहरू बङ्गालीसँग हिँड्छ भनेर ठुलो पिरको कुरा छ यिनीहरूको। ल अब म एकछिन चुप लाएर।
नमस्कार सोल्टिना।
ए सुमित सोल्टी नमस्ते, good morning.
Good morning, good morning.
American भनेपछि गाउँ नै उत्रिन्छन् बिहेमा अरे। साबित्रा दिदीको केस भयो हिजोको, खै थाहा भएन मलाई त, साबित्रा पनि पो छ भनेर बिर्सेको रहेछु।
सावित्राको हिजो कि कहिले बयान भयो भन्दै हुन्थ्यो, त्यही भन्ने होला।
अमेरिकन भनेपछि त केटाले लेस्बियन भनी बिहे गरेको छ कतिजना केटाहरू भएर पनि।
लु म त ल सोल्टी, ल त एकचोटि परिचय दिएर सुरु गरौँ त। भट्टटटट यो बङ्गाली र पाकिस्तानीसँग जानेहरू भनेर भन्नेको लागि म एउटा छोरै मान्छेको मुखबाट सुनौँ त।
ए त्यो सबैहरू दुखी आत्माहरू सबै देखि नसक्ने, आफूसित हिँडेन बङ्गालीसित हिँड्यो भनेर रिस दा गर्नेहरू हो क्या सबै नेपाली।
हो, मैले नि अघि त्यही भने, स्टार्टिङको मेरो पोइन्ट नै यही थियो देविका म्याम, यिनीहरूले भेट्दैन कि तेरो बेहोरा हुनु पर्यो, तेरो रूप रङ्ग हुनु पर्यो, अनि पो तँलाई नेपाली केटीले पत्याउँछ त नि।
सलिना मेम एक ठाउँमा बस्न सक्नुहुन्न हौ, के भएको, कुद्या छ कुद्या।
चुरु चुरु गरिरहेको छ सलिना, ठिकै छ, गयो फेरि।
एक ठाउँमा बस्न सक्नुहुन्न, के भएर हो कुनि? डबल ट्याप चाहिँ गर्नु न हौ गाई, डबल ट्याप गर्नु सलिनालाई थाहा।
डबल ट्याप भन्ने चिजै आएन हौ म्याम यहाँ। सुमित सोल्टी अनि अरू पनि किन तपाईँ फेरि ब्रेक हुनु भएको, बोल्नु त।
बोल्ने भएर म यस्तै क्या नेपालीहरूको मेन कारण के हो भनेपछि सबैजना डारिने। यो हिँड्न त अरू देशको नि हिँड्छ नि, फिलिपिन्सको पनि हिँडेकै छ, सबै देशको हिँड्छ, नेपालीहरू मात्रै हो क्या यो एकदम रिस डा गर्नेहरू।
आफूसँग आएर
हिँड्नु किन फिलिपिन्सको नि हिँडेकै हुन्छ, श्रीलङ्का अरू पनि हिँडेकै छ त बङ्गाली पाकिस्तानसित, नेपालीलाई मात्रै हो क्या डा।
त अनि गइदिएको भएदेखि ठिक, अर्कोसँग गइदिएको बेठिक।
एकदम म्याम त्यही हो
त्यही त, त्यो कुरा त आफूमा पनि लागु हुनु पर्यो नि त। आफ्नो घरमा यहाँ नेपालमा श्रीमती बच्चा बच्ची हुँदै गर्दा उहाँ आफूसँग आउनेलाई ठिक मान्ने, त्यो उता गए पनि बेठिक, आफूसँग आए पनि बेठिक भन्न सक्नु पर्यो नि त।
यिनीहरूको समस्या यही हो म्याम, यही हो। मैले प्रश्न भने यिनीहरूले अघि म्याम, अघि सुमित सोल्टीले भन्नुभयो नि आफूले पाइन भनेर आरएस गरेको, त्यो बाहेक कसम त्यो बाहेक अरू केही पनि होइन। होइन भने तिमीहरूको कन्सर्नको विषय नै होइन। नेपाली छोरीचेली जोसुकैसँग हिँडोस्, तेरो घरको आफ्नो छोरीचेली सम्हाल, बस सक्यो कुरा।
बार बारमा आएर जहिले त्यही कुरा निकाल्छ। भातेहरूलाई त खाना जति र दाल भात जतिकै भएको छ है। नेपाली छोरी चेली बङ्गालीसँग हिँड्यो भने त यिनीहरूको त दाल र भात जस्तो के बिहान बेलुकै खाने यिनीहरूको भाषै भएको छ, एउटा कथनै भएको छ के म्याम। तर होइन, यिनीहरूले जति भने जस्तोसम्म चाहिँ छैन के नेपाली छोरी चेली। हुँदै होइन भन्दिनँ, यिनीहरूले जति नेपालीहरू केटाहरूले भन्छ नि बङ्गाली पाकिस्तानी भने त्यति चाहिँ छैन क्या म्याम।
छैन
ल छ, तर यिनीहरूले बोले जति छैन कि
छैन, त्यति त कहाँ हुने हो र, लगभग 100मा 10% होला।
एकदम। हजुर,
त्यही पनि मुस्किल छ 10% पनि।
यिनीहरूले बोले जस्तो छ कि के हो आमामा, अरूको कथनमा अरूको भनाइमा के म्याम उडेर उडेर छोरी चेलीलाई दबाउन, छोरी चेलीको बारेमा बेइज्जत गर्न पर्यो भने यिनीहरूले छोडिदिन्छन् कि दुनियाँ छोडेर हाम्रो बेइज्जत गरेर हिँड्ने हो कि यिनीहरूले। आफ्नै घरको छोरी चेली हो हामी, छैन त खोइ हामी हिँडेको 15 वर्ष भयो अहिलेसम्म, खोइ नहिँड्ने पनि छौँ त है हामी यहाँ। ए बुढी भइसक्यो म दुबई यहीँ बस्न आएको।
छन् थुप्रै थुप्रै छन्, नहिँड्नेहरू थुप्रै छन्।
केटा मान्छे त पाए पो, केटा मान्छेहरूले त पाए पो, तपाईँले
डरैले पत्याउँदैन भन्नु, डरैले आउँदैन भन्नु।
पत्याउँदैन कि यिनीहरूलाई। रिस उठ्छ कि म्याम कहिले काहीँ। ल म त के गरौँ हौ, धेरै पो बोली पठाएँ होला म्याम, के पो गरौँ, जान्छु ल म, अब काम गर्छु ल, धेरै बसेँ म आज।
होइन, ठिक छ, राम्रो बोल्नु भएको छ, राम्रो कुरा गर्नुभएको छ। यस्तो कुराहरूले चाहिँ मान्छेलाई सजग हुनलाई पनि प्रेरित गरेको छ। इटहरीको काण्ड, इटहरीको काण्ड एउटा पुँजीपति व्यक्तिको काण्ड भएकोले बाहिर आएको। अहिले यहाँनिर गरिब दुखीको काण्ड भएको भए लुकेको लुकैभित्रै दबिन्थ्यो। अहिले यहाँनिर पैसावाला मान्छेको काण्ड भएकोले बाहिर ल्याएर उछाल दिएर पैसा कमाउने मेलो भए मान्छेहरूलाई है।
त्यो माइला दाई भन्ने यो यसलाई ब्लक हानेर खेद्नु त म्याम, यसलाई यसको काम छैन।
अब बहुविवाह केसमा के हुन्छ र?
यो फटा यो फेक एकाउन्ट बोकेर यहाँ आएर के र के भण्डारीको लाइभ त कुरा काट्ने लाइभ पो भएछ भन्दैछ। यसलाई खेदाउनु त यहाँबाट, नभए यसलाई खेदाउन पर्यो भने अहिले यसको कान फुट्ने गरी म खेदाउँछु, होइन भने म आफै जानु पर्यो। ल म चाहिँ लागेँ, सी you सबैजनालाई। सुमी सोल्टी भाइ
Bye bye Sultina, bye bye.
ल विमला आमा यिनी त मेरो द
हजुर,
म त निस्किनु पुरै अघि फ्लोमा बोल्दै थिएँ म्याम, त्यही भएर विमला दी म त्यही भएर बोल्नै पाएन मजाले।
आउनु भएको छ, बोल्नु न।
म पनि सुन्दै थिएँ।
म त यहाँ गफ हान्दैछु क्या आज।
रियल हो नि, रियल नभइकन केस।
म त यहाँ सिरक ओढेर सुतेर सुन्दै थिएँ।
कति बज्यो र द त्यहाँ विमला द?
6:15। निन्द्रा लागेन अनि यस्तो हेरेको तपाईँहरूको लाइभ देखेँ नि आएँ।
बडा महारानीले अहिले बडा महारानीले मार्छ अहिले। के बोलेको अरे?
होइन सबै
के हो कुरा? यो पनि राजनीतिक तिर पो गयो भन्दै थियो त हौ देविका म्याम। यो ललिताले सोधिराख्नु भएको छ इटरीको कुरा के अस्तिको राजनीतिकरण भयो भन्दै थियो त।
होइन, राजनीति अब यो पुँजीपति वर्गको केस हो, पुलिस पनि बिकिहाल्छ। पुलिसले यहीँ मुद्दा फितलो बनाएर अदालत लगिदिन्छ। त्यसपछिबाट अब उता अदालत चाहिँ लगिसकेको छ होइन। अब के भन्छ, पक्राउ पूर्जी जारी पनि भइसकेको छ। अब पुरुष फरार अभियुक्त फरार सूचीमा छ। अब उनले श्रीमती फकाइरहेछन्, उनले श्रीमती फकाइरहेछन्। अब श्रीमती फकिन भने उनले जेल नगइकन थुनामा नगइकन मिल्न नि सक्छ। के भन्छ अरे, श्रीमती अब फकिनन् भने अब त्यही त हो, बहुविवाह केसमा त्यस्तै त हुन्छ।
कहाँ रहेछ हौ इटहरीको काण्ड चाहिँ? फेरि आफू इटहरी पछि परेपछि कहाँ रहेछ इटहरीको काण्ड चाहिँ फेरि?
श्रीमती
अब बिमला दिदी तपाईँ त बुझ्नु भएको छैन र इटरी काण्ड त निकै बजार पो भएको छ।
हेरेँ होइन, हेरिरहेको छु कता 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 के के देखेँ पाट पाट पाट, तर कहाँनेरि भनेर थाहा छैन।
उहाँ जानु कि क्वेसन गरेँ क्या पहिलादेखि, इटहरी काण्ड के इटहरी काण्ड, मैले चाहिँ चासै दिएको थिइनँ।
होइन,
पछि हेर्दाखेरि त भनेको यहीँको मान्छे रहेछ, छता छुल्ल रहेछ केस त।
यो के को लाइभ हो? यहाँ त काण्डै काण्डको कुरा पो सुनिन्छ त यार।
के भन्छ हौ हिमाल दाइ चाहिँ?
होइन, अहिले के काण्डै काण्डको कुरा।